शान्ति नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। म अमिषा छु तपाईँको साथमा। कार्यक्रमको नाम रहेको छ the platform. कार्यक्रम द प्लेटफर्ममा चाहिँ हामी विशेष गरी उदयमान कलाकारहरूसँगको कुराकानी राख्ने गरेका छौँ, जो टपमा पनि पुग्नु भएको छैन तर टपमा पुग्ने प्रोसेसमा हुनुहुन्छ, अगाडि बढिरहनु भएका छ। त्यस्ता व्यक्तिहरूसँगको कुराकानी राख्ने गरेका छौँ हामीले कार्यक्रम द प्लेटफर्ममा। र त्यही सन्दर्भमा आज हामी माझमा त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ एउटा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा छुट्टै भविष्य बनाउनको लागि चाहिँ मेहनत गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, केही हदसम्म अगाडि बढी पनि सक्नुभएको छ र 3-4 वर्ष चाहिँ भइसकेको छ उहाँ चाहिँ म्युजिक फिल्डमा लाग्नुभएको र लगभग दुईवटा गीतहरू उहाँका बजारमा आइसकेका छन् भने दुईवटा गीत पेन्डिङमा छन्, सायद छिटै आउँछन् हामी यही आशा गर्दछौँ। र आज हामी माझमा हुनुहुन्छ, नामै काफी छ उहाँको, माइकल राई आज हामी माझमा हुनुहुन्छ। उदयपुर घर भई बुटोलमा बसेर पनि म्युजिक फिल्डमा पनि केही हदसम्म स्ट्रगल गरेर अहिले फाइनली काठमाडौँ टेकिसक्नु भएको छ। त्यस्तो व्यक्ति हामी माझमा हुनुहुन्छ, आउनु स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सो कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुरहरूले विशेष गरी त्यो प्रोग्राममा बोलाइदिनु भयो, एकदम म आभारी छु हजुरहरूप्रति अनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई।
ओके, सो उदयपुर घर होइन, दसैँ नजिकिँदैछ, अब कहिले हो प्लान घर जाने?
हजुर। अब हुन्छ होला छिटै, 12-13 गतेतिरको प्लान छ।
र घर जाने भनिरहँदा पनि अब एउटा प्रोफेसनल अब सिङ्गर भइसकेपछि त होइन कन्सर्टहरू होला होइन, दसैँको प्रोग्रामहरू के कति छ, कतिको व्यस्त हुनुहुन्छ दसैँको प्रोग्राममा?
हजुर। अहिले चाहिँ दसैँको प्रोग्राममा व्यस्त भन्नाले पनि त्यस्तो अहिले कुनै पनि प्रोग्रामहरू चाहिँ एटेन्ड गरेको छैन मैले। अहिले चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ गीतको, आफ्नै गीतको अहिले अब भिडियो सुटको लागि, त्यसको लागि चाहिँ अहिले हामी लागिरहेको छौँ त्यो प्रोग्राम भन्दा पनि त्यतातिर अहिले फोकस छ।
ओके, सो हाम्रो लागि कोसेली तयार हुँदैछ, दसैँको कोसेली दसैँ अगाडि नै रिलिज होला?
हजुर हजुर हजुर। दसैँ अगाडि भन्नाले पनि दसैँ तिहारै पछाडि नै हुन्छ होला सायद।
दसैँ तिहार पछाडि। अब आनन्दले त्यो मनाइसकेपछि होइन, आनन्दले बस्दाखेरि चाहिँ कुन गीत सुन्ने त भन्दा होइन, कस्तो छ त्यो गीतको विषयमा थोरै जानकारी गराउँ न अहिलेको क्रममा।
हजुर दसैँ। हजुर। गीत चाहिँ एउटा गीतको शब्दले स्पष्ट भनेको छ। सुरुमा त मिठो कुरा गर्थ्यौ, आजभोलि त समय छैन, टाढिनु हो कि मबाट तिम्रो बहाना हो भन्ने छ।
ओ my God, यो अहिलेको समयमा यस्तो घटना भइरहेको हुन्छ प्रायः सबैको जिन्दगीमा।
हजुर हजुर
फर्स्टमा मिठो भएर जाने, लास्टमा त्यो मिठो सोचे जस्तो नभइदिने भइरहेको हुन्छ।
हजुर हजुर।
तपाईँको लाइफमा मेल खाने नै हो कि यो चाहिँ कस्तो हो?
मेरो लाइफमा भन्नाले पनि अरू साथीहरूको देखिरहेको हुन्छु क्या मैले, अनि कुरा पनि गरिरहेको हुन्छु, यार पहिले पहिले त उसले यस्तो कुरा गरिरहेको हुन्थ्यो होइन, पछि चाहिँ बोल्नै छोड्यो भन्ने खालको कुराहरू।
अहिले त उसकै वचनबाट पछि हट्यो।
हजुर हजुर।
सो क्रिएसन तपाईँको हो कि कसो हो? किनकि साथीहरूको सुनेर भनिसकेपछि चाहिँ तपाईँ आफैले लेख्नु भएको हो कि
सबैजनाकोबाट चाहिँ सुने त्यस्तो कुराहरू, अनि अब सबैको एउटा भावना त हो होइन गीत भनेको, अनि त्यहीमा पोखौँ न त होइन भन्ने कुरामा चाहिँ मैले त्यसलाई चाहिँ एउटा गीतमा परिणत गरेँ।
या चाहिँ उतारिदिनु भयो होइन, गीत मार्फत हामी माझमा आउँदैछ छिटै नै।
हजुर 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 हजुर
र अघि मैले छुट्याएको कुरा, सिङ्गर मात्र नभएर एउटा भनौँ न राइटर पनि होइन, गीत आफै लेख्नुहुन्छ, शब्दकार पनि।
हजुर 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 हजुर।
र लेखनको यात्रा चाहिँ कति फर्स्ट सङ मात्र त्यही एउटै मात्र सङ लेख्नु भएको छ कि अरू पनि लेख्नु भएको थियो कि लेख्ने क्रममा हुनुहुन्छ कि गजलहरू पनि लेख्नुहुन्छ कि के छ?
अहिलेसम्म यो चारवटा सङ नै मैले नि लेखेको आफूले, अनि शब्द सङ्गीत पनि आफ्नै हो।
ओ या, अघि छुटेछ।
अनि हजुर अहिलेसम्मको चारवटा चाहिँ अब फेरि निकाल्ने, कन्टिन्यू निकाल्ने चाहिँ मेरो योजना छ, अनि हाम्रो टिमको योजना छ।
ठिक छ। एउटा राइटर, एउटा म्युजिसियन, एउटा सिङ्गर आज हामी माझमा हुनुहुन्छ, त्यही पनि आफ्नो गिटारको साथमा होइन। सो एउटा गीत त बन्छ नै अहिलेको क्रममा, आफ्नै गीत अथवा तपाईँलाई मनपर्ने जुनसुकै गीत, तर गिटारको साथमा है, किनकि अब हामी म्युजिकल माहौल बनाऊँ होइन थोरै।
हुन्छ, हस् हुन्छ,
ल गिटार ल्याउनु भएको छ, त्यसको युज गर्दै गिटारको साथमा एउटा गीत सुनौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
हजुर हस् हुन्छ, हस् हुन्छ, हस् हुन्छ। यो चाहिँ अस्ति भर्खरै हामीले निकालेको 2 विक जति भयो, त्यही गीत सुनौँ है त।
ठिक छ, ठिक छ।
हाम्रो धन्यवाद दिन चाहन्छु हाम्रो साथी, टिमको साथी हाम्रो मोहन पाण्डे सरलाई, अनि विशेष गरी उहाँको ठुलो हात छ होइन मलाई सपोर्ट गर्नुमा।
ओके,
अनि दिपेन्द्र, हाम्रो दिपेन्द्र न्यौपाने मेरो साथी प्रिय, उसलाई पनि सम्झिन चाहन्छु, लगायत सम्पूर्णलाई।
हजुर, या
गीतको शब्द रहेको छ तिमीलाई थाहै छ नि भन्ने है त। ल ओके।
तिमीलाई थाहा नै छ नि।
छ नि तिमी बिना म त मर्छु, तिमीलाई थाहै छ नि तिमी बिना म त मर्छु। चाहना तिमी मात्रै, चाहना तिमी मात्रै, कसरी बुझाउँ तिमीलाई, कसरी बुझाउँ तिमीलाई। Thank you.
Oh my God, एकदमै रमाइलो भयो। सायद हाम्रो दर्शकलाई पनि के कस्तो लाग्यो प्रतिक्रिया गर्दै जानु होला। यस्तो मिठो गाउनुहुन्छ होइन, के खाएर यस्तो मिठो भयो आवाज?
हजुर, यो
के गर्नुपर्ने रहेछ यस्तो मिठो आवाजको लागि चाहिँ?
चाहिँ अब ईश्वरकै then भन्नुपर्छ होइन।
ईश्वरकै then र एक्स्ट्रा मेहनत पनि चाहियो होइन, र सँगसँगै गड गिफ्टेड पनि हुन पर्यो र साथीहरूको सपोर्ट पाइयो भन्नुभयो, दुईजना साथीको नाम पनि लिनुभयो होइन।
हजुर, मेहनत पनि हो। हजुर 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 हजुर।
यति राम्रो गाइरहँदा होइन साथीहरूबाट फ्यामिलीबाट कस्तो रेस्पोन्स आउँछ?
फ्यामिलीले अनि साथी, सबै साथीभाइहरूले मलाई सपोर्ट गर्नुहुन्छ। साथीहरूले एकदम हौसला दिनुहुन्छ। टेकन सिरिज मगर चाहिँ जापानमा हुनुहुन्छ, उहाँदेखि मलाई मेरो साथीले कल गरेर है ल गर तिम्रो यात्राहरू सफल होस् भनेर एकदम धेरै शुभकामना दिनुहुन्छ, सनम राई होइन। त्यसै गरी मेरो भेना र दिदी चाहिँ दाईहरू चाहिँ, दाई मेरो दाई भाउजू युएसमा हुनुहुन्छ, उहाँदेखि पनि मलाई होइन सपोर्ट गर्नुहुन्छ, फुल सपोर्ट। फ्यामिलीको एकदम धेरै सपोर्ट छ र त म यहाँ छु।
ओके, सबैजनाको सपोर्ट पाएर आइराख्नु भएको छ होइन।
हजुर हजुर।
म्युजिकल फिल्ड अथवा अन्य फिल्डमा पनि केहीमा आबद्ध हुनुहुन्छ के छ?
म चाहिँ अहिले चाहिँ यो अटोमोबाइल इन्जिनियरिङ भन्ने कोर्स गरेर बसिरहेको छु अहिले।
ओके
अब त्योतिर पनि अब एउटा हुन्छ नि, यो पनि एउटा जेन्डर भयो मेरो भने अब काम गर्नु पऱ्यो नि, काम गर्नुको लागि आफ्नो फ्यामिली पाल्नु पऱ्यो होइन, त्यो पनि छ नि त।
ओके
त्यसको लागि चाहिँ एउटा मेरो आइडेन्टिटी यो प्लस त्यो पनि हो भन्ने तरिकाले अगाडि बढिरहेको छु।
ए ओके, ठिक छ। यो एउटा प्यासन पनि भयो, भयो भने प्रोफेसन पनि, त्यो चाहिँ प्रोफेसनल्ली चाहिँ त्यता हुनुहुन्छ।
हजुर हजुर हजुर
र दुइटै फिल्डलाई म्यानेज गर्न कतिको गाह्रो पर्दो रहेछ? किनकि त्यो फिल्ड एकदम अलग भयो, यो फिल्ड एकदम अलग भयो, म्यानेज गर्न कस्तो गाह्रो पर्ने कि इजिली गरिराख्नु भएको छ?
हजुर। होइन, अब त्यो चाहिँ व्यक्तिमा फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई।
व्यक्ति अनुसार होइन, फरक फरक हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले मजाले नै म्यानेज गरिराख्नु भएको छ?
हजुर, मैले त अहिले अब दिइराखेको छु दुईपट्टि नै कन्टिन्यू होइन।
सो म गायक बन्न सक्छु होइन, म गाउन सक्छु भन्ने आवाज चाहिँ फर्स्टमा कहिले भयो हाम्रो माइकलजीलाई?
त्यस्तो आवाज चाहिँ सानैदेखि अब नै गाउँथेँ म, अनि त्यतिकै त्यतिकै पुस गर्नु थाल्नुभयो क्या सबैजनाले। अनि त्यही सबैजनाको हौसला अनि सल्लाह अनि उहाँहरूले दिनुभएको सुझावहरूले गर्दाखेरि नै म अहिले यहाँ छु, अगाडि बढ्दैछु।
सुझाव यहाँ हुनुहुन्छ।
हजुर
सो सबैजनाले सपोर्ट गर्नुभयो, फर्स्टमा चाहिँ सपोर्ट गर्नुभयो, सुरुदेखि अहिलेसम्म मिलिरहेछ सपोर्ट।
हजुर हजुर, एकदम धेरै।
उदयपुर घर होइन तपाईँको, र उदयपुरमा गायकहरू धेरै पनि छन् होइन, र आइडल चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
हजुर हजुर। आइडल भन्नाले सबैजना आफ्नो विधामा राम्रो गाउनुहुन्छ। मैले आइडल भन्नाले पनि सबै किसिमको सङ्गीतहरू सुनिराखेको हुन्छु। मेरो लागि चाहिँ सबैजना नै जो जो नेपालमा गाइराख्नु भएको हुनुहुन्छ उहाँहरू सबैजना नै मेरो आइडल हो।
ठिक छ। र फर्स्ट सङ कहिले रेकर्ड भएको थियो तपाईँको पहिलो कदम म्युजिक फिल्डमा?
मलाई आजभन्दा 3 वर्ष अगाडि हो फर्स्ट सङ चाहिँ, त्यसको पनि छुट्टै कहानी छ।
ठिक छ, हामी कहानी सुन्न तयार छौँ, हामी कहानी मनपर्छ नि त। ल।
हजुर हजुर। अनि त्यो सङ रेकर्ड गर्दाखेरि चाहिँ मलाई थाहा छ, हामी स्टुडियोमा त गयौँ, हामीसँग पैसा थिएन त्यो टाइममा है। अनि त्यति बेला धन्न मलाई साथीहरूले सपोर्ट गर्यो त्यो टाइममा है। मैले साथीहरूलाई फोन गरेर त्यति बेलै कोहीसँग 4000, कोहीसँग 3000, 2000 मागेर त्यो सङ रेकर्ड गरेको हो।
ओके
सुरुको सङ रेकर्ड गर्दा चाहिँ फर्स्ट सङ हाम्रो थियो। अनि त्यहाँनिर चाहिँ मेरै साथी सन्जु भन्ने साथी खेलेको छ।
ओके।
त्यो सङ चाहिँ कहाँ भेटौँ जस्तो लाग्छ भन्ने हो।
सो यो गीत कस्तो रेस्पोन्स पाउनुभयो यो गीतबाट भन्ने जस्तो सफलता मिल्यो मिलेन के छ?
अब हामी चाहिँ सेटिस्फाई थियौँ जे होस् हाम्रो टिम होइन, हामीले गर्ने काममा चाहिँ हामी, किनकि हामी त्यति बेला लगभग हामी त्यस्तो एज पनि भएको थिएन, त्यो 18 थियौँ होला हामी।
ओके।
अनि त्यति बेला हामीलाई सिकाउने मान्छे पनि थिएन खास भन्दाखेरि। अनि त्यो भिडियोको डाइरेक्सन पनि आफूले गरेँ, स्क्रिप्ट पनि आफूले लेखेँ त्यो टाइममा क्या।
ओ
अब कसैले कसरी हजुर हजुर कसरी गर्ने भन्ने कुरै थाहा थिएन, तर कसरी कसरी हामी साथी साथी होइन अब हुन्छ नि गर्नुपर्छ गर्नुपर्छ भन्ने एउटा त्यो भित्र
18 इयर्सको मान्छेले सबै कुरा आफै मिलेर, त्यो जुनुन थियो, त्यो जोस थियो।
हजुर इन्सपाइरेसन साथीले एकले अर्कालाई गर्ने होइन, त्यसरी गरेर चाहिँ गऱ्यौँ त्यो सङ चाहिँ।
सो त्यो सङ कस्तो थियो त? सन्तुष्टिजनक थियो, कस्तो थियो? अब एकदमै सन्तुष्टि हुनुभयो भन्नुभयो आफ्नो काममा। त्यो फर्स्ट सङ पनि थोरै अहिलेको क्रममा चाहिँ सुनौ न त, किनकि आज हामी कम बोल्छौँ धेरै गीत सुन्छौँ, यति राम्रो गाउने गायक आज हामी माझमा हुनुहुन्छ होइन। सो एकदम कम बोल्छौँ धेरै चाहिँ हामी गीतै सुन्छौँ।
हुन्छ
ल अहिलेको क्रममा त्यो फर्स्ट सङ।
हस् हुन्छ ल हुन्छ, त्यो मेरो पहिलोको सुरुको सङ है त। ल एकछिन है। कहाँ भेटौँ जस्तो लाग्छ तिमीलाई मेरी मायालु, कहाँ भेटौँ जस्तो लाग्छ तिमीलाई मेरी मायालु, नदेखेको धेरै भयो, नभेटेको धेरै भयो, तिम्रो यादले सताइरहन्छ। नदेखेको धेरै भयो, नभेटेको धेरै भयो, तिम्रो यादले सताइरहन्छ। So thank you.
Oh my God. र मेरी मायालु चाहिँ छिन् कि छैनन् तपाईँको?
अहिले चाहिँ हालै चाहिँ हेर्दाखेरि त्यस्तो मैले त्यसरी कसैलाई पनि राखेको छैन, तर भविष्यमा चाहिँ हुन सक्ने सम्भावना।
अगाडि चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अगाडि त्यस्तो थिएन, अगाडि पनि।
ए ओके। सो अहिले पनि स्टिल सिङ्गल, सो चान्स मार्न सक्नुहुन्छ रमाइलोको लागि होइन।
हजुर हजुर
सो यो थियो फर्स्ट सङ, आफैले क्रिएट गर्नुभयो होइन?
हजुर हजुर
मोडलिङ पनि गर्ने गर्नुभएको छ कि? किनकि अब आफै राइटर, आफै डाइरेक्टर, आफै म्युजिसियन भएपछि होइन, मोडलिङ पनि गर्नुभएको छ कि के छ?
अहिलेको यो सेकेन्ड सङमा चाहिँ म आफै खेलेको छु।
ओ मोडलिङ पनि गर्नुभयो।
हजुर।
सो कतिको अप्ठ्यारो हुँदो रहेछ, सिङ्गिङ सजिलो कि मोडलिङ सजिलो कि, अथवा सिङ्गिङ गर्न मजा कि मोडलिङमा चाहिँ मजा कि, के डिफ्रेन्स पाउनुभयो?
यो छुट्टा छुट्टै विधा हो होइन, सबैमा आफूमा गाह्रो छ, तर म एउटा गीत गाउने भएको मान्छे भएकोले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ गीत गाउनै सजिलो जस्तो लाग्छ।
टफ लाग्यो। कतिको इन्जोय गर्नुभयो?
इन्जोय त एकदम धेरै गऱ्यौँ हामीले, किनकि साथी मोहनले नै सबै कुरा गरिरहेको थियो नि त, उसले हामी पुरा जिस्किँदै एकदम धेरै इन्जोय गर्दै सक्यौँ।
हो, सबै काम जस्तो अहिलेसम्म सुन्दा काम जस्तो चाहिँ भएको छैन, जस्ट इन्टरटेन गरिराख्नु भएको छ।
जे होस् भएको छैन, एकदम धेरै साथीहरूले सपोर्ट गर्नुहुन्छ विशेष गरी त। अनि साथीले पनि, मोहन छ अहिले त है, मोहनले एकदम धेरै सपोर्ट गर्छ उसले अब होइन, अब कुरा पनि मिलिरहेको हुन्छ दुईजनाको, अनि एकदम इन्जोय गर्दै नै सकिन्छ जे होस् सकियो भनौँ।
मजा रमाइलो रमाइलोमै सकिन्छ गीतहरू चाहिँ।
हजुर हजुर एकदम
र त्यो मोडलिङ फिल्डको कुरा भयो होइन, र गीत गाइराख्ने मान्छे मोडलिङ गर्नुभयो डाइरेक्ट होइन, आफूलाई त रमाइलो भयो, अरूबाट रेस्पोन्स कस्तो पाउनुभयो?
हजुर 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 हजुर।
अझै गर्नुपर्छ भन्ने खालको थियो कि कस्तो रेस्पोन्स थियो?
अहिलेको त्यो गीतको हेर्दाखेरि चाहिँ रेस्पोन्स सबैजनाले राम्रो छ गर अघि बढ होइन, यो पनि यो क्षेत्र पनि देख्नु पाइयो, यो साइड पनि देख्नु पाइयो भनेर।
यो साइड पनि रहेछ माइकलको होइन?
हजुर हजुर, त्यही कुराहरू पनि कतिजनाले गरिराख्नु भएको थियो।
माइकल भन्न बित्तिकै आफै माने डान्सर भनेर चिनिने छँदैछ, र तपाईँमा पनि त्यो नाम भएकोले चाहिँ सायद त्यो छाप छ।
हजुर त्यस्तो मलाई डान्स चाहिँ गर्न आउँदैन, तर म सिङ्गिङ चाहिँ गर्छु।
ए नर्मली लिपसिङहरू
हजुर हजुर, यसो रमाइलो गर्दाखेरि साथीहरूसँग हल्लिनु भन्ने छुट्टै कुरा हो, तर प्रोफेसनल्ली चाहिँ आउँदैन मलाई।
प्रोफेसनली सिङ्गर हुनुहुन्छ र राइटर पनि है।
हजुर हजुर हजुर।
गजल मुक्तकहरू पनि लेख्ने गर्नुभएको छ?
मैले पहिले पहिले त लेखेको थिएँ एक,
केही याद छ भने 2 लाइन 4 लाइन।
केही लाइन सुन्न चाहन्छौँ हामी। आज सबै प्रतिभाहरू मात्र हामी राख्नेछौँ भट्टाभट रूपमा होइन?
त्यस अहिले चाहिँ पहिले लेखेको थिएँ मैले, अब अहिले त बिर्सेँ होइन। म लेख्नु चाहिँ लेख्छु।
ओके।
पहिले यस्तो भयो, मैले लेखेको कुराहरू पनि ठ्याक्कै आउँदैन क्या, अब त्यो बिचबिचमा अलिअलि अलिअलि आएपछि त्यो आएको भन्नु मिलेन होइन, झस्स झस्स सम्झिन्छु। तर त्यो एक समय चाहिँ यस्तो भएको थियो, मैले लेखेको मेरो कपी नै मैले फ्यालिदिएँ क्या, मैले रेकर्ड गर्नु नसक्ने रहेछु सङ भन्ने मलाई त्यो फिल भएर लेखेको मेरो सङहरू मैले फ्यालेँ।
ओ,
मलाई अहिले त्यो सम्झिँदा चाहिँ एकदम धेरै गिल्टी फिल हुन्छ आफूलाई होइन, मैले किन त्यस्तो गरेँ, राख्नु पर्थ्यो अथवा कसैलाई गाउनु दिएको भए त होइन त्यो।
त्यो फाल्न हुन्थेन।
हजुर त्यो एकदम धेरै आत्मा गलानी चाहिँ हुन्छ।
सो धेरै क्रिएसन रहेछ होइन, एउटा पुरै कपीभरि भनिसकेपछि आफैमा त्यति धेरै गीत रिग्रेट हुन्छ।
हजुर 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 हुन्छ।
र अरू कुनै त्यस्तो कुरा जुन चाहिँ लाइफमा यो चाहिँ नगर्नु पर्थ्यो भनेर अरू पनि केही छ रिग्रेट लागेको, अथवा यो चाहिँ मैले गरेको भए हुन्थ्यो त्यो टाइममा भन्ने लागेको, अथवा यो चाहिँ मैले त्यो टाइममा नगरेको भए हुन्थ्यो लागेको, त्यस्तो केही रिग्रेट गर्ने कुरा केही छ?
रिग्रेट गर्ने कुरा त केही पनि छैन अहिलेसम्म। त्यही एउटा मैले आफूले लेखेको सङको डायरी चाहिँ त्यही त्यो अब रेकर्ड गर्नु नसक्ने रहेछु भन्ने खालको फिल भएपछि चाहिँ मैले चाहिँ त्यो फ्यालिदिएको थिएँ कि त्योमा चाहिँ मलाई एकदम धेरै रिग्रेट फिल हुन्छ अब।
ठिक छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ। यसमा पनि यो फ्याँकिएपछि त तपाईँलाई फेरि अर्को नयाँ क्रिएसन गर्नलाई जाँगर चल्छ, नभए अलरेडी छ भने त म किन लेख्ने होइन, अलरेडी मसँग छ भन्ने हुन्छ नि त।
हजुर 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 हजुर
सायद यसको नि राम्रो पाटो हेरौँ।
हजुर
र भयो कुरा अब फर्स्ट सङ पछि सेकेन्ड सङ, दुइटा सङको कुरा भयो होइन, त्यो बिचमा ग्याप चाहिँ धेरै भएको छ तपाईँको होइन, किन यो के हो, के भएर त्यत्रो ग्याप किन राख्नुभयो, किन कन्टिन्यू आउनु भएन?
हजुर हजुर यस्तो भयो, मेरो गीत ठ्याक्क अरू रिलिज गर्नु पनि सक्थेँ, बिचमा अरू अब के भन्छ मनीको प्रब्लम भयो एक त, अनि त्यो भएर मैले मेरो आफ्नो गीत पनि त्यो गर्नु पऱ्यो होइन, त्यो त्यस्तो गरेँ। अब त्यो त्यति बेला अहिले चाहिँ आफूलाई अलिकति कस्तो कस्तो फिल हुन्छ। अनि अर्को कुरा चाहिँ मैले ब्याचलर गरिराखेको थिएँ, अनि पढाइतिर कन्टिन्यू गरेँ, प्लस अटोमोबाइल इन्जिनियरिङ पनि गरेँ त्यही साथसाथै।
ओके, हजुर,
अनि त्यतातिर अब एक समय चाहिँ अब होइन थोरै 2-3 वर्ष चाहिँ पढौँ, त्यसपछिबाट यो सकेपछि चाहिँ अब कन्टिन्यू म्युजिक गर्छु भन्ने भयो। अनि अहिले त्यही अनुसारले ठ्याक्क त्यो सकेर चाहिँ म्युजिकतिर अहिले कन्टिन्यू गरिरहेको छु।
पढाइको कुरा भयो होइन, म्युजिक पनि पढ्नु भएको छ कि? किनकि म्युजिक नै पढ्नुपर्छ अरे होइन, तपाईँले पनि पढ्नु भएको छ कि के छ?
हजुर मैले म्युजिक त्यसरी प्रोफेसनली चाहिँ पढेको छैन।
पढ्नु भएको छैन, तर पनि म्युजिक बुझ्नु भएको छ, त्यसैले त आफै क्रिएट गर्नुहुन्छ आफै म्युजिक।
हजुर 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 हजुर।
के हो म्युजिक तपाईँको लागि?
म्युजिक भनेको यसलाई ठ्याक्कै यही हो भनेर भन्नु चाहिँ सकिँदैन, तर मेरो साइडबाट हेर्दाखेरि म्युजिक भनेको चाहिँ कोही पनि एउटा व्यक्तिको भावना त्यहाँनिर चाहिँ बगेको हुन्छ, लुकेको हुन्छ होइन, जुन कुरा चाहिँ बोलिदिन्छ म्युजिकले होइन, हामीले डाइरेक्टली भन्नु नसकेको कुराहरू चाहिँ त्यो माध्यमबाट चाहिँ होइन।
ओहो, आवाज बिनको आवाज चाहिँ म्युजिकले निकालिदिन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ मलाई लाग्छ।
सो सबै आवाज बिनको आवाज अहिले म्युजिकबाट निकालौँ न त, फेरि अर्को पनि जसरी नै घुमाइफिराइ गीतमै जान मन छ होइन, एकदम राम्रो गाउनुहुन्छ।
हजुर हजुर
सो अहिलेको क्रममा अर्को कुनै गीत?
हुन्छ, एउटा गीत आफ्नै गीत गरौँ न त है।
ठिक छ ल।
यो गीत चाहिँ फेरि रिलिज भएको छैन, दुईवटा गीत चाहिँ, त्यही गीत थोरै थोरै सुनौँ है त।
ओ ल ठिक छ, गाइदिनु।
उमेरै हुँदा कम्बरे कसियो, दुःखै गरी विदेशै बसियो, आहै थाहै नपाई बुढो पो भइएछ। सबैले भने यही हो बेला, परिवार राम्रो पैसाको खेला, आहै थाहै नपाई उमेरै गएछ। आहै थाहै नपाई बुढो पो भइएछ। Thank you.
ओ, थाहै नपाई बुढो पो भइएछ।
हजुर
यस्तो फिल आफैलाई भएर लेख्नु भएको कि? किनकि तपाईँ त हुनु भएको छैन होइन, कि अरूकै कथाहरू लेख्दै आउनु भएको छ?
हजुर हजुर।
यो पनि अरूकै त हो।
अरूको कथा हजुर। हामी नेपालीहरूमा चाहिँ प्रत्येकमा यो एउटा पीडा हुन्छ क्या, जब हामी एज हुन्छ नि हाम्रो, जब हामी टिनेजमा पुगिन्छ अनि हामीले चाहिँ सबैले भन्छ क्या, अहिले बेला यही हो जा कमाउनु होइन, कमा न फर्स्ट अनि आएर रमा होइन, यस्तो कुराहरू गर्नुहुन्छ नि त।
हजुर।
अनि त्यो कुराहरू चाहिँ यथार्थ कुरा हो नि त। हामी विदेश जान्छौँ अनि कमाउँछौँ होइन, कमाउनुको लागि जान्छौँ, अनि त्यति कमाएर पैसा हुन्छ, उमेर हुँदैन नि त होइन।
ओ या,
अनि काम गर्दा गर्दै बुढो भएको थाहा हुँदैन क्या, एकचोटि छुट्टी आउँछ 3 वर्ष जान्छ, अर्कोचोटि छुट्टी आउँछ 6 वर्ष है, त्यसरी जान्छ। अनि यो गीत होल गीतले चाहिँ के भनेको छ भने, दुःखै गरी जोडे सम्पत्ति सुखमा बितौला भनेर दम्पति, एनी बरै थाहै नपाई उमेरै गएछ, यस्तो कुराहरू छ।
ओ साथी हुन्छ, पैसा हुन्छ, समय हुँदैन भनिन्छ नि होइन, त्यस्तै त्यस्तै एउटा भनाइ छ, ठ्याक्कै मेल खायो।
हजुर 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 हजुर
र यो पुरै जीवनलाई नै बताइदियो, किनकि अब जाँदै आउँदै गर्दाको बिचमा चाहिँ यो दुःखै दुःखमा जाने भयो। एकछिन छेडी खुसी होला होइन, खुसी नहुने होइन, छेडी होला, तर कम्प्लिट लाइफ चाहिँ आधीभन्दा धेरै चाहिँ दुःखमै गइरहेछ।
हजुर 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 अँ हो हजुर अँ एउटा भनौँ न हामी अब विदेशिनु पर्ने बाध्यता भएको व्यक्तिहरूको त्यही हो नि त जीवनमा घटेको घटनाहरू, त्यसलाई चाहिँ मैले एउटा कलेक्सन गरेर एउटा गीतमा चाहिँ पोखेको छु।
यही कुरालाई चाहिँ व्यक्त गरिरहेछ। गीतमा पोख्नु भएको छ, जुन हामी माझमा अहिले छरिसकेको छ।
हजुर हजुर होइन अब रिलिज चाहिँ तिहार पछाडि नै हुन्छ होला सकभर।
रिलिज कहिले हुँदैछ? दुईटा सङ पेन्डिङमा छ भन्ने हामीले जानकारी पाएका छौँ होइन।
हजुर हजुर।
कति कतिको ग्यापमा आउला त्यो गीतहरू, कहिलेसम्म हामीले प्रतीक्षा गर्न पर्ला?
एउटा गीत चाहिँ मैले यहाँ काठमाडौँमै गर्छु। एउटा गीतको प्रोजेक्ट चाहिँ मैले मेरो साथी दिपेन्द्रलाई दिएको छु, उहाँले बुटोलदेखि गर्नुहुन्छ त्यो प्रोजेक्ट चाहिँ।
सो बुटवलको कथा पनि जोडाउँ थोरै होइन।
हजुर।
उदयपुरको मान्छे बुटवल किन सिलसिलामा पुग्नुभयो अनि कति टाइम बस्नुभयो अनि त्यहाँनिरको उपलब्धि के के छन् त?
बुटोल चाहिँ म किन गएँ भन्दाखेरि मेरो दादा चाहिँ, जेठा दादा चाहिँ UMN भन्ने एउटा आइएनजिओमा काम गर्नुहुन्थ्यो। अनि दादा एक्लै बस्नुहुन्थ्यो क्या त्यहाँ घरमा।
ओके।
अनि म ठ्याक्क 12 सकेँ, अनि दादाले चाहिँ ल म एक्लै बस्छु तँ पनि आइज मलाई साथी हुन्छ भन्नुभयो। त्यही क्रममा म गएँ अनि ब्याचलर पनि जोइन गरेँ। अब ब्याचलर जोइन गरिसकेपछि त अब 4-5 वर्ष त त्यहीँनिर नै बस्नु पऱ्यो होइन ढुक्कै।
या
अनि मलाई बुटोलसँग चाहिँ मेरो एउटा छुट्टै किसिमको एउटा माया प्रेम एटेच छ क्या। त्यहाँ हिँड्दाखेरि पनि मलाई मेरो आफ्नै जन्मेको ठाउँ जस्तै लाग्छ क्या। त्यहाँ म धेरै घुलिएको छु, त्यहाँ मलाई धेरै कुरा सिकाएको छ बुटोलले जीवनमा होइन, जीवन सिकायो मलाई हो साँच्चीकै।
जीवन सिकायो। ओके, बुटवलले जीवन सिकायो होइन।
हजुर हजुर।
अब काठमाडौँले के सिकायो एकछिनमा आउँछौँ। उदयपुरले चाहिँ के सिकायो? जन्मथलो आफैमा प्यारो हुन्छ हुन त।
अब उदयपुरको त कुरै नगरौँ, जन्मथलो होइन, आफ्नो जन्मथलो त हजुरहरूले पनि अब होइन यसो तिम्रो जन्मथलो कहाँ हो भन्दाखेरि छुट्टै किसिमको भाइब त्यो आउँछ क्या भित्रैदेखि।
हजुर आउँछ अवश्य पनि,
त्यहाँसँगको त झन् छुट्टै किसिमको एट्याचमेन्टहरू छ मेरो एकदम धेरै।
एक्सप्लेनै गर्न नसकिने। सो काठमाडौँले के सिकाउँदैछ? लगभग एक वर्ष भयो बस्नुभयो होइन,
काठमाडौँले चाहिँ अब जिउनुपर्छ होइन, केही गर्नुपर्छ भन्ने कुराहरू सिकाइराखेको छ। अब चाहिँ के गर्नुपर्छ है, उमेर अब चाहिँ होइन जाँदैछ, अगाडि बढ्दैछ उमेरको गति सँगसँगै।
समयसँगै चल्न सक्नु पर्यो भनेर सिकाउँदैछ।
हजुर हजुर सिकाउँदैछ।
सो दुईवटा प्रोजेक्ट भइसक्यो होइन।
हजुर
अब आउने गीतहरूमा पनि तपाईँ आफैले चाहिँ लेख्नु हुँदैछ।
हजुर
अरूले लेखेको गीतहरू नि गाउन मन छ कि अरूको म्युजिकमा पनि? अरूको म्युजिकमा गाउन पर्दा चाहिँ कसको, कुन सङ्गीतकारको म्युजिकमा चाहिँ गाउन मन छ तपाईँलाई अनि कुन राइटरको के छ?
मैले त्यसरी यही सङ्गीतकारको भनेर उहाँहरूको त्यसरी छुट्याउनु चाहिँ मिल्दैन होइन। मलाई यदि कसैले गाउन दिनुहुन्छ भने चाहिँ अवश्य म एकदम स्वीकार्छु।
सहर्ष स्वीकार।
मलाई अरूहरूले गरेको होइन, उहाँहरूले गर्नुभएको क्रिएट गर्नुभएको म्युजिक पनि गाउन मन छ।
ओके, गर्न चाहिँ मन छ। सायद हामी अरूको म्युजिकमा पनि हाम्रो माइकलजीलाई देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर
सो माइकल नाम छ होइन, डान्सर भनेर चिन्छौँ, तर एज अ सिङ्गर हुनुहुन्छ।
हजुर हजुर हजुर
सो अब हामी अर्को गीत पनि सुनौँ न त, अन्तिम अन्तिममा एउटा।
हुन्छ हुन्छ ल, अर्को पनि आफ्नै गरौँ है त।
ल ठिक छ, आफ्नै आफ्नो हुँदा हुँदै किन अरूको होइन।
हजुर। सुरुमा त मिठा कुरा गर्थ्यौ, आज भोलि त समय छैन। सुरुमा त मिठा कुरा गर्थ्यौ, आज भोलि त समय छैन। टाढिनु हो कि मबाट तिम्रो बहाना हो, टाढिनु हो कि मबाट तिम्रो बहाना हो। यति धेरै माया दिँदा पनि बुझेनौ मेरो माया, हजारौँको भिडमा अँगाली।
Okay, thank you so much, एकदमै मिठो गाउनुभयो होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा हामी धेरैजना छौँ। हामी चाहिँ जम्मा जम्मी 6जना हो दाजुभाइहरू।
हजुर हजुर।
अनि हामी 4जना दाजुभाइ अनि 2जना दिदीबहिनी। म चाहिँ अहिले जेठी दिदीसँग छु यहाँ काठमाडौँमा बसिरहेको।
ओके।
अनि दादा एकजना घरमा हुनुहुन्छ। मेरो कान्छा भाइ चाहिँ अहिले बिएससी एग्रिकल्चर गरिरहेछ, ऊ चाहिँ इटहरीमा छ।
हजुर।
अनि जेठा दादा युएसमा हुनुहुन्छ, कान्छी दिदी पनि युएसमा हुनुहुन्छ।
ओके ओके, युएसमै हुनुहुन्छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, ठुलो फ्यामिली छ होइन।
हजुर, एकदम धेरै।
र अन्तिम अन्तिममा छौँ होइन, दुईवटा त अलरेडी पेन्डिङमा भन्ने कुरा भइसकेको छ।
हजुर, एकदम। हजुर हजुर
सो अन्य चाहिँ कस्ता खालका प्रोजेक्टहरू आउलान् होइन, कस्ता खालका गीतहरू चाहिँ हामीले सुन्न पाउला माइकलजीको तर्फबाट?
हजुर। अब आउने सङहरू चाहिँ मैले ब्यान्ड टाइपको पनि गर्ने विचार गरेको छु, किनकि म त्यस्तो टाइपको पनि गर्छु। अहिले चाहिँ एक्लै भएकोले सोलो टाइपको सङहरू लेखिरहेको छु, सोलो सङहरू।
ओके।
अब चाहिँ ब्यान्ड टाइपको गर्छु मैले, ब्यान्डसँग त्यही सोचिरहेको छु।
र गीत त सोलोबाट ब्यान्डमा जाँदै हुनुहुन्छ होइन, लाइफलाई सिङ्गलबाट मिङ्गल चाहिँ कहिले होला तपाईँको?
हजुर हजुर। त्यो पनि समय आउला।
ओके, आउला, छिटै आउन सक्ला होइन, ठिक छ।
हजुर हजुर हजुर
र अन्तिम अन्तिममा छौँ होइन, त्यस्तो कुनै कुरा होइन जुन चाहिँ म आज यहाँ भन्छु भन्ने लागेको तर अहिलेसम्म टाइम भइरहेको छैन अथवा भन्ने मौका भइरहेको छैन भन्ने भन्न सक्नुहुन्छ?
हजुर। विशेष गरी चाहिँ म सम्पूर्ण मलाई जसले सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। नामै लिएर भन्नुपर्दाखेरि चाहिँ कतिजनाको नाम छुट्छ होला होइन, मैले अहिले सम्झेको नामहरू चाहिँ विशेष गरी मोहन, मेरो साथी मोहन पाण्डे, त्यसै गरी मेरो साथी दिपेन्द्र न्यौपाने, त्यसै गरी मेरो साथी टेकन सिरिज मगर, अनि श्याम राणा मगर, डिबी, त्यसै गरी किरण भाइ, सन्तोष भाइ, अनि विक्रम, थुप्रोजना हुनुहुन्छ होइन।
Oh my God.
अनि मेरो फ्यामिली दिदी कान्छी दिदी, अनि मेरो भेना कान्छा भेना रुबेन भेनालाई धेरै धेरै धन्यवाद। उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, उहाँ पनि कम्पोजर हो, उहाँले पनि सङहरू लेख्नुहुन्छ, उहाँले एकदम धेरै साथ सपोर्ट दिनुहुन्छ।
Oh wow.
मेरो जेठा दादा अनि यहाँनिर काठमाडौँमा हुने दिदी भेनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। मलाई चिन्नुहुने जति सम्पूर्णले मलाई सपोर्ट गर्नुहुन्छ। हजुरहरूलाई मेरो देखि धन्यवाद। यसरी नै सपोर्ट अनि माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, र मायाको कुरा छँदैछ, जसले गर्नुहुन्छ अलरेडी गरिरहनु भएको छ, कोही नयाँ व्यक्ति भर्खरै मात्र ओ my God राम्रो गाउनुभयो, कसरी भेट्न सकिन्छ उहाँको गीतलाई भनेर खोज्दै हुनुहुन्छ होला, युट्युबमा कसरी तपाईँको गीतहरू भेट्न सकिन्छ र आगामी गीतहरू चाहिँ कसरी उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ?
हजुर हजुर। मेरो गीत चाहिँ तपाईँहरूले फर्स्टको गीत चाहिँ मेरो साथीको च्यानलमा छ, त्यो चाहिँ मेरो साथी टिभी भन्ने छ। अनि अहिलेको सेकेन्ड सङ चाहिँ अब आउने अर्को सङ पनि चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ, माइकल थुलुङ राई भन्ने, MAIKAL THULUNG RAI Rai official भन्ने छ। त्यो सर्च हान्नुभयो भने मेरो सबै भिडियोहरू भेटिहाल्नुहुन्छ।
भेट्न सकिन्छ, मजाले हेर्नुहोला, सपोर्ट गरिदिनु होला होइन, तपाईँको एउटा लाइक, तपाईँको एउटा भ्युज होइन, तपाईँको एउटा सब्सक्राइब उहाँको लागि हौसला बन्नेछ र त्यो हौसला फेरि तपाईँको लागि चाहिँ गीतमा परिणत भएर अर्को कोसेली हामीले पाउनेछौँ होइन, यो प्रोसेस चलिरहन्छ सायदै।
हजुर हजुर, एकदम धेरै। हजुर हजुर, अफकोर्स अफकोर्स, हजुर
ओके, सो अन्तिममा छौँ, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि होइन, र प्रोफेसन वाइज एक्स्ट्रा काम फेरि यता पनि टाइम दिइराख्नु भएको छ, यसरी नै सफलता मिलोस् शुभकामना र फेरि पनि धेरै धन्यवाद यो समयको लागि।
हजुर।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै चाहिँ हाम्रो सम्पूर्ण यस होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई यो प्रोग्राममा बोलाइदिनु भयो, एउटा अपर्च्युनिटी दिनुभयो होइन।
हजुर
म भर्खर स्टार्टिङ गर्दै गरेको म्युजिकल फिल्ममा हिँड्दै गरेको व्यक्तिलाई अनि यसरी नै सपोर्ट गरिदिनु होला। अरू व्यक्तिहरू जो जो यसरी नै म जस्तै हिँडिराख्नु भएको छ उहाँहरूलाई पनि यसरी सपोर्ट गरिदिनु होला।
हजुर।
अनि हजुरहरूको यो सपोर्ट र हजुरहरूको मायालाई यो शिरमा शिरोपर गर्दै धन्यवाद दिन चाहन्छु।
ओके, हजुरलाई पनि फेरि पनि धन्यवाद यो निम्तो स्वीकार्नु भएकोमा होइन, र धन्यवाद तपाईँलाई पनि जसले हामीलाई यतिका बेरसम्म हेरिदिनु भयो, विशेष धन्यवाद।
नमस्ते। हजुर।
क्यामेरामा सपोर्ट गर्नुहुने देवी सरलाई धन्यवाद, टेक्निकली रूपमा सपोर्ट गर्नुहुने मोहन सरलाई पनि धन्यवाद व्यक्त गर्दै आजको हाम्रो गेस्ट माइकल राईको साथमा म तपाईँकै कार्यक्रम प्रस्तोता अमिषा रिसाल पनि बिदा हुन्छु। नमस्ते, बाई, फेरि भेटौँला।